सो फाइनली गाइज म चाहिँ अहिले घरमा आइपुगिसकेँ होइन, मेरो बाबालाई भेटिसकेँ होइन, मेरो बाबा हो। अनि hello guys, welcome to my new vlog. आजको भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। र आज चाहिँ म घर जाँदैछु होइन, कति त्यस्तै एक महिना जति बादमा गएको होला। बाबा आउनु भएको छ नि त मेरो चाहिँ, उता काम गर्नु जानुभएको थियो नि, आउनु भएको छ नि, त्यसको लागि गएको। सो आज चाहिँ मैले आइफोनबाट बनाएको छुइनँ, किनकि साथीको हो नि त आइफोन, अनि साथीलाई एकखेरी माग्ने कुरा पनि भएन होइन। अनि त्यही भएर अब आफ्नो नहुनु पीडा छ नि त, अब कहाँ घर लगेर जान्छु भन्दा त मिलेन नि त। त्यही भएर म एन्ड्रोइडबाटै काम चलाइरहेको छु। तपाईँहरूले एउटा कुरो नोट गर्नुभएको छ कि भएको छैन, म जहिले घर जाँदाखेरि होइन यसरी नै घाम लागिरहेको हुन्छ क्या टन्टलपुर, तर आज चाहिँ अलिक कम्ती लागिरहेको छ। त्यही खुसीमा म चाहिँ अलिक स्पिड हिँड्न सक्छु। बाटोतिर बाइकहरू गइरहेको छ, तर म कसैलाई पनि लिफ्ट माग्दिनँ, किनकि हिँड्नै बेस्ट हो होइन मेरो लागि चाहिँ। त्यो भ्यू हेर्दै हिँड्नु कति मजा आउँछ, त्यो के चढिरहनु होइन। यो चाहिँ मेरो बस्ने ठाउँ दिल्लीको होइन, मतलब यता आउँदाखेरिको चाहिँ यतै बस्छु नि त म चाहिँ यहाँनिर टक्क। एकछिन नबसी चाहिँ म हिँड्नै सक्दिनँ, त्यही भएर यहाँ बस्दिन्छु होइन। तपाईँहरू म जस्तै सानो सानो कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ भने चाहिँ मलाई सब्सक्राइब गर्नु होला होइन, मन पऱ्यो भने। सो म चाहिँ यहाँबाट निक्लिदिइसकेँ होइन, यहाँनिर धेरै बेर पनि बस्दिनँ, किनकि म छिटो जानु छ आज, छिटो गएर कामसाम सकेर आइहाल्नु पर्ने छ नि त। अनि बाबासँग नभेटेको धेरै भयो, अनि बाबालाई भेटिकन आउने हो। बाबा भर्खर मात्रै आउनुभएको छ, उता काम गर्नु जानुभएको थियो नि त होइन। अनि बाबालाई टक्कै भेट्ने हो, अनि कुरासुरा गर्ने हुन्छ नि त जुन बाउ छोराको हो, त्यहाँ गर्ने हो। अनि त्यहाँबाट चाहिँ हिँड्ने हो क्या। मेरो चाहिँ फेरि फ्यामिलीमा होइन मसँग धेरै क्लोज भनेको बाबा हुनुहुन्छ होइन, अरूको मम्मीहरू हुनुहुला होइन, तर मेरो चाहिँ बाबा हुनुहुन्छ। किनकि बाबासँगै सानोदेखि हुर्केपछि त्यस्तै हो क्या, बाबा र बोजूसँग हुर्केपछि। बाटै पछि यस्तो सानो सानो खोल्चाहरू छ यहाँ, छेउमा फ्याक्ट्री भएको कारणले यहाँनिर चियापत्तीहरू बिक्री हुन्छ एकदमै, र घोडावालाहरू चियापत्ती लगेर जाने गर्छ। अब चाहिँ लगभग लगभग यो ग्राभलको बाटो पनि सकिन लागिसक्यो, यहाँदेखि उता चाहिँ अफरोड भेटिन्छ। पहाडको बारेमा यतिखेर मकै नै मकै छ, जतासुकै जता हेऱ्यो त्यतै मकै मात्रै। अफरोडमा यसरी सोलिङहरू हालेको छ, जहाँ गाडीहरू नफसोस्, सवारी साधनको सही सदुपयोग होस् भनेर। सो अहिले चाहिँ होइन, म चाहिँ यहाँनिर यो हाम्रो ग्राभलवाला रोड छोडेर चाहिँ म अहिले यो ढुङ्गै ढुङ्गा भएको के भन्ने सोलिङवाला बाटो चाहिँ हिँड्दैछु होइन। इलाम जिल्ला त्यसैले प्रख्यात भएको होइन चियामा, जता हेऱ्यो त्यतै चिया छ। हाम्रो बाटोको छेउमा धुप्पीहरूको रुख र पारी इन्डिया छ। इन्डिया चाहिँ ढकमक्क कुहिरोले ढाकिसकेको छ। इन्डियातिरबाट बिस्तारै कुहिरोहरू नेपालतर्फ आइरहेको छ। यो बाटोमा यसरी सिमेन्ट्री ढलाई हानेर सोलिङ हानेर यहाँ गाडीलाई हिँड्नु एकदम सहज बनाइदिएको छ। नभए चाहिँ यहाँनिर चाहिँ होइन गाडी फस्दिन्थ्यो क्या पहिलातिर चाहिँ। अहिले चाहिँ यो बाटो पनि छैन, ऊ परसम्म बिच छ, अर्को बाटो छ। यो चाहिँ छिटो हुन्छ र मात्रै आएको म चाहिँ होइन। हिँड्नलाई चाहिँ अब उताबाट छिटो हुन्छ बाइकवालाहरूलाई, यसो गाडीवालाहरूलाई चाहिँ होइन। मलाई चाहिँ हिँड्नलाई चाहिँ यही बाटो छिटो हुन्छ, त्यही भएर म यही बाटो आइदिएको। पहाडको बाटो यतिको उकालो ओह्रालो त हुनुपर्ने हो। बाटोमा ऐसलो पाकेर लटरम्मै छ। सो अहिले चाहिँ हामी ऐसलो खाँदैछौँ होइन, मौसमको फल खानु अरे क्या। बाटोमा फलेको फलहरू वा फुलहरूको दृश्य लिँदै हामी अगाडि बढ्दैछौँ। बाटोमा आउँदा आउँदै हामीले यस्तो भेट्यौँ जुन देवीस्थान जस्तो पनि छ र यहाँ पानी पनि छ। यस्तो पानीहरू खानु पाउँदा हाम्रो यो पानी चाहिँ हाम्रो मूल फुटेर निक्लिएको भन्छ होइन। यो चाहिँ पहिलादेखि, पहिला म देखिन्छ, म जन्मिन्जेलदेखि देखेको पानी हो यो चाहिँ होइन। यत्तिकै बसिरहन्छ। अनि यो पानी तानेको पनि छ क्या, पानी आइबस्छ त्यस्तै होइन पाहाडतिर चाहिँ होइन। कालो पत्रे बाटो आएको भए म यहाँ आइपुग्ने थिएँ यो, तर यो बाटो पनि काले पत्रो बिस्तारै हुँदैछ। अब यहाँनिर हामी सानो बजार देख्न सक्छौँ।
अहिले म सूर्योदय नगरपालिका 5 समालबुङमा छु। यो बजारलाई शान्ति बजार भनिन्छ। यहाँदेखि केही मुनि समालबुङ स्कुल छ भने यहाँनिर यो बजारमा शनिबार हटिया लाग्ने गर्दछ। म अब रोड छोडेर केही बेर सर्टकट हिँड्नेछु। सर्टकट हिँड्नुको चाहिँ बेग्लै मजा हुन्छ यहाँनिर चाहिँ होइन, त्यही भएर म सर्टकट धेरै हिँडिदिन्छु होइन। अहिले चाहिँ म कति बिहिबार आएको छु, त्यही भएर म हटिया जानु सकिनँ, यहाँ तल लाग्थ्यो होइन। अनि अब हटिया लागेको बेलामा चाहिँ म आउनेछु फेरि अर्को पटक आउँदाखेरि होइन। सो गाइज म जोसुकैको भिडियो गर्न सक्दिनँ होइन, मतलब यहाँ माथि आउँदै थिएँ नि त, अनि आउँदाखेरि त्यहाँ छोरी मान्छेहरू थियो अनि भिडियोहरू गर्नु हुँदैन नि त पर्मिसन बिना, म बोल्दिनँ पनि, त्यही भएर म भिडियोहरू कम्ती गर्छु होइन मान्छे भएको ठाउँमा। हाम्रो चाहिँ यहाँ तल काकाहरूको बिहा हुँदैछ होइन, त्यहीँ गइदिरहेको छ सबैजना। यो चाहिँ मेरो गाउँ हो भन्दा पनि घर हो यो चाहिँ होइन, यहीँ तल छ होइन मेरो चाहिँ। अब चाहिँ म घर लगभग आइपुगिसकिहालेँ, अब 1-2 मिनट पनि लाग्दैन होइन। सो फाइनली गाइज म चाहिँ अहिले घरमा आइपुगिसकेँ होइन, मेरो बाबालाई भेटिसकेँ होइन, मेरो बाबा हो। अनि सो गाइज बाउ छोराहरू हाम्रो गफसप पनि भइसक्यो मेरो घरमा आइपुगेपछि होइन। बोजू पनि हुनुहुन्छ यहाँनिर होइन, बोजूसँग पनि गफसप भइसक्यो र म तल्लो घरतिर पनि कुद्नु भ्याइसकेँ, किनकि म गाउँ आएपछि यस्तो डुलुवा हो नि म मान्छे। भाउजूहरूतिर पनि गइसकेँ, गफसप हानिसकेँ होइन। बोजू चाहिँ हाम्रो यहाँ अस्तिको हेयर स्टाइल, यही हेयर स्टाइलमा छ होइन बोजू चाहिँ। पछाडि कुखुराहरू पालेको रहेछ बोजू त अस्ति छैन भन्दै थियो, अहिले लिएछ। सो हाम्रो अस्तिको फुल यस्तो भइसकेको छ, के भन्छ यसलाई थाहा भएन होइन। सो गाइज म चाहिँ घरबाट अघि नै हिँडिसकेँ अनि अहिले चाहिँ म पहिलाको स्कुल भएकोमा छु मेरो होइन। यहाँबाट टक्कै बसेर एकछिन आराम गरौँ भनेर पसिना पसिना भइरहेको छु नि त म, त्यही भएर हो। म चाहिँ लगातार होइन कति 1 घन्टा पनि धेरै हिँडिसकेँ यहाँनिर होइन, त्यही भएर म फ्याक भइरहेको छु गलेर। सो thanks for watching. आजको भ्लग चाहिँ यहीँ एन्ड गरेर अर्को भ्लगमा हामी भेट्नेछौँ। आज चाहिँ म बोल्नै सक्दिनँ, सास बढेको बढेको छ क्या।